आउनुस्, असाध्यै नै महत्त्वपूर्ण वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। धेरै आभारी छु म्याडम भनेर भन्न मच एप्रिसिएटेड म्याडम। जस्तै कतै अफिस जानु भएको छ, त्यहाँ तपाईको म्याडमले काम गरिदिनु भयो अनि तपाईले भन्नुहुन्छ धेरै आभारी छु म्याडम, मच एप्रिसिएटेड म्याडम। राम्रो दिन होस् भनेर भन्न have a nice day, have a nice day.
अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
राम्रो दिन होस् भनेर यसरी पनि भन्न मिल्छ, have a good day, have a good day. ख्याल राख्नुस् सर, टेक केयर सर। जस्तै तपाईको सरलाई केही सन्चो भएको छैन अनि तपाईले भन्नुहुन्छ ख्याल राख्नुस् सर, टेक केयर सर। अनि म्याडमलाई सन्चो छैन, केही भएको छ, ख्याल राख्नुस् म्याडम भन्न take care madam, take care madam. सुरक्षित यात्रा होस् भन्न चाहिँ have a safe journey, have a safe journey. फेरि भेटौँला, see you again, see you again. कुरा गरेर राम्रो लाग्यो भन्न it was nice talking to you, it was nice talking to you.
आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
भेटेर खुसी लाग्यो भन्न चाहिँ pleasure meeting you, pleasure meeting you. अर्को पटकसम्म भन्नुपर्दा until next time, until next time. बिदा, राम्रो दिन होस् भनेर भन्नु पर्यो छुट्टिने बेला goodbye, have a nice day, goodbye, have a nice day. कृपया माफ गर्नुस् भन्न चाहिँ please forgive me, please forgive me. म कदर गर्छु भन्न केही राम्रो काम गरेछ अनि हामी यसो भन्छौँ नि, I appreciate it, I appreciate it. म तपाईलाई सम्मान गर्छु भन्न I respect you, I respect you.
तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सहयोगको लागि धन्यवाद, thanks for the help, thanks for the help. असुविधाको लागि माफ गर्नुस् भन्न sorry for the inconvenience. असुविधालाई अंग्रेजीमा इन्कन्भिनियन्स भन्ने, sorry for the inconvenience. कृपया मलाई बुझ्नुस् भन्न चाहिँ please understand me, please understand me. म सम्झिरहनेछु भन्न I will remember, I will remember. त्यसले धेरै मद्दत गर्यो भन्न चाहिँ that helped a lot, that helped a lot. जस्तै केही सामान तपाईले कसैलाई दिनुभएको थियो अनि त्यसले धेरै मद्दत गर्यो भन्न that helped a lot. तपाईको समयको लागि धन्यवाद भन्न thank you for your time, thank you for your time.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसे कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
के म जान सक्छु भनेर सोध्न may I leave, may I leave.
जानुपर्छ भनेर सोध्न चाहिँ Should I go? Should I go? भेट्ने आशा छ भन्न चाहिँ Hope to meet. Hope to meet. तपाईको दिन राम्रो रहोस्। Enjoy your day. Enjoy your day. तपाईलाई शुभकामना। Best wishes to you. Best wishes to you. तपाईको अनुमति लिएर भन्न With your permission. Permission भनेको अनुमति। With your permission.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
कृपया अनुमति दिनुस्। Please allow me. Allow को अर्थ अनुमति। Please allow me. म फर्किन्छु। I will return. Return को अर्थ हो फर्किनु। I will return. धन्यवाद sir. Thank you sir. Thank you sir. धन्यवाद madam. Thank you madam. Thank you madam. म बुझाउँछु। I will explain. Explain को अर्थ हो बुझाउनु। I will explain. मेरो कुरा सुन। Listen to me. Listen to me. Listen को अर्थ हो सुन्नु। Listen to me.
बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है।
झुट नबोल, झुटो नबोल। Do not lie अथवा सर्टकटमा don't lie. इमान्दार बन। Be honest bro. यसरी ब्रो भनेर आफ्नो मिल्ने साथी भाइलाई भनेको। Be honest bro. Be honest मात्रै भन्दा इमान्दार बन। म तिमीलाई विश्वास गर्छु। I trust you. ट्रस्टको अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो भन्न चाहिँ You are the best. You are the best. राम्रो मात्रै भन्न गुड, राम्रो भन्दा अलि ठिक अलि राम्रो भन्न चाहिँ बेटर र सबैभन्दा राम्रो भन्न बेस्ट, the best. सधैँको साथी बेस्ट फ्रेन्ड्स फरेभर। फरेभर भनेको सधैँको। Best friends forever. धन्यवाद साथी भन्न Thanks my friend. Thanks my friend.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. म छु नि भन्न चाहिँ I got you. I got you. सधैँ तिमीसँग Always with you. Always with you. नछोड है भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me. प्रयास गरौँ भन्न चाहिँ Let us try अथवा सर्टकट let's try.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी गर्न सक्छौ भन्नुपर्दा You can do. You can do. आफूमा विश्वास गर भन्न Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Give up भनेको हार मान्नु अनि नेभर भनेको कहिल्यै, कहिल्यै हार नमान। Never give up.
म गर्व गर्छु भन्न I am proud. I am proud. म आफूमाथि गर्व गर्छु भन्न I am proud of myself. तिमीले राम्रो गर्यौ। You did great. You did great. के योजना छ भनेर सोध्न What is the plan? What is the plan?
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
आज कुनै योजना छैन। No plan today. No plan today. आउनुस्, असाध्यै नै महत्त्वपूर्ण वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। धेरै आभारी छु म्याडम भनेर भन्न मच एप्रिसिएटेड म्याडम। जस्तै कतै अफिस जानु भएको छ, त्यहाँ तपाईको म्याडमले काम गरिदिनु भयो अनि तपाईले भन्नुहुन्छ धेरै आभारी छु म्याडम। मच एप्रिसिएटेड म्याडम। राम्रो दिन होस् भनेर भन्न Have a nice day. Have a nice day.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
राम्रो दिन होस् भनेर यसरी पनि भन्न मिल्छ। Have a good day. Have a good day. ख्याल राख्नुस् सर। Take care sir. जस्तै तपाईको सरलाई केही सन्चो भएको छैन अनि तपाईले भन्नुहुन्छ ख्याल राख्नुस् सर। Take care sir. अनि म्याडमलाई सन्चो छैन, केही भएको छ, ख्याल राख्नुस् म्याडम भन्न Take care madam. Take care madam. सुरक्षित यात्रा होस् भन्न चाहिँ Have a safe journey. Have a safe journey. फेरि भेटौँला। See you again. See you again. कुरा गरेर राम्रो लाग्यो भन्न It was nice talking to you. It was nice talking to you.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
भेटेर खुसी लाग्यो भन्न चाहिँ Pleasure meeting you. Pleasure meeting you. अर्को पटकसम्म भन्नुपर्दा Until next time. Until next time. बिदा, राम्रो दिन होस् भनेर भन्नु पर्यो छुट्टिने बेला। Goodbye, have a nice day. Goodbye, have a nice day. कृपया माफ गर्नुस् भन्न चाहिँ Please forgive me. Please forgive me. म कदर गर्छु भन्न केही राम्रो काम गरेछ अनि हामी यसो भन्छौँ नि, I appreciate it. I appreciate it. म तपाईलाई सम्मान गर्छु भन्न I respect you. I respect you.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सहयोगको लागि धन्यवाद। Thanks for the help. Thanks for the help. असुविधाको लागि माफ गर्नुस् भन्न Sorry for the inconvenience. असुविधालाई अंग्रेजीमा इन्कन्भिनियन्स भन्ने। Sorry for the inconvenience. कृपया मलाई बुझ्नुस् भन्न चाहिँ Please understand me. Please understand me. म सम्झिरहनेछु भन्न I will remember. I will remember.
त्यसले धेरै मद्दत गर्यो भन्न चाहिँ That helped a lot. That helped a lot. जस्तै केही सामान तपाईले कसैलाई दिनुभएको थियो अनि त्यसले धेरै मद्दत गर्यो भन्न That helped a lot. तपाईको समयको लागि धन्यवाद भन्न Thank you for your time. Thank you for your time.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
के म जान सक्छु भनेर सोध्न May I leave? May I leave? म जानुपर्छ भनेर सोध्न चाहिँ Should I go? Should I go? भेट्ने आशा छ भन्न चाहिँ Hope to meet. Hope to meet. तपाईको दिन राम्रो रहोस्। Enjoy your day. Enjoy your day. तपाईलाई शुभकामना। Best wishes to you. Best wishes to you. तपाईको अनुमति लिएर भन्न With your permission. Permission भनेको अनुमति। With your permission.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
कृपया अनुमति दिनुस्। Please allow me. Allow को अर्थ अनुमति। Please allow me. म फर्किन्छु। I will return. Return को अर्थ हो फर्किनु। I will return. धन्यवाद sir. Thank you sir. Thank you sir. धन्यवाद madam. Thank you madam. Thank you madam. म बुझाउँछु। I will explain. Explain को अर्थ हो बुझाउनु। I will explain. मेरो कुरा सुन। Listen to me. Listen to me. Listen को अर्थ हो सुन्नु। Listen to me.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
झुट नबोल, झुटो नबोल। Do not lie अथवा सर्टकटमा don't lie. इमान्दार बन। Be honest bro. यसरी ब्रो भनेर आफ्नो मिल्ने साथी भाइलाई भनेको। Be honest bro. Be honest मात्रै भन्दा इमान्दार बन। म तिमीलाई विश्वास गर्छु। I trust you. Trust को अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो भन्न चाहिँ You are the best. You are the best. राम्रो मात्रै भन्न गुड, राम्रो भन्दा अलि ठिक अलि राम्रो भन्न चाहिँ बेटर र सबैभन्दा राम्रो भन्न बेस्ट, the best. सधैँको साथी बेस्ट फ्रेन्ड्स फरएभर। फरएभर भनेको सधैँको। Best friends forever. धन्यवाद साथी भन्न Thanks my friend. Thanks my friend.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. म छु नि भन्न चाहिँ I got you. I got you. सधैँ तिमीसँग Always with you. Always with you. नछोड है भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me. प्रयास गरौँ भन्न चाहिँ Let us try अथवा सर्टकट let's try.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी गर्न सक्छौ भन्नुपर्दा you can do. You can do. आफूमा विश्वास गर भन्न believe in yourself. Believe in yourself. हार नमान। Never give up. Give up भनेको हार मान्नु अनि नेभर भनेको कहिल्यै, कहिल्यै हार नमान। Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. म आफूमाथि गर्व गर्छु भन्न I am proud of myself. तिमीले राम्रो गर्यौ। You did great. You did great. के योजना छ भनेर सोध्न What is the plan? What is the plan?
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
आज कुनै योजना छैन। No plan today. No plan today. आउनुस् असाध्यै नै महत्त्वपूर्ण वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। धेरै आभारी छु म्याडम भनेर भन्न मच एप्रिसिएटेड म्याडम। जस्तै कतै अफिस जानु भएको छ, त्यहाँ तपाईको म्याडमले काम गरिदिनु भयो अनि तपाईले भन्नुहुन्छ धेरै आभारी छु म्याडम। मच एप्रिसिएटेड म्याडम। राम्रो दिन होस् भनेर भन्न Have a nice day. Have a nice day.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
राम्रो दिन होस् भनेर यसरी पनि भन्न मिल्छ। Have a good day. Have a good day. ख्याल राख्नुस् सर। Take care sir. जस्तै तपाईको सरलाई केही सन्चो भएको छैन अनि तपाईले भन्नुहुन्छ ख्याल राख्नुस् सर। Take care sir. अनि म्याडमलाई सन्चो छैन, केही भएको छ, ख्याल राख्नुस् म्याडम भन्न Take care madam. Take care madam. सुरक्षित यात्रा होस् भन्न चाहिँ Have a safe journey. Have a safe journey. फेरि भेटौँला। See you again. See you again. कुरा गरेर राम्रो लाग्यो भन्न It was nice talking to you. It was nice talking to you.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
भेटेर खुसी लाग्यो भन्न चाहिँ Pleasure meeting you. Pleasure meeting you. अर्को पटकसम्म भन्नुपर्दा Until next time. Until next time. बिदा, राम्रो दिन होस् भनेर भन्नु पर्यो छुट्टिने बेला। Goodbye, have a nice day. Goodbye, have a nice day. कृपया माफ गर्नुस् भन्न चाहिँ Please forgive me. Please forgive me. म कदर गर्छु भन्न, केही राम्रो काम गरेछ अनि हामी यसो भन्छौँ नि, I appreciate it. I appreciate it. म तपाईलाई सम्मान गर्छु भन्न I respect you. I respect you.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्।
यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सहयोगको लागि धन्यवाद। Thanks for the help. Thanks for the help. असुविधाको लागि माफ गर्नुस् भन्न Sorry for the inconvenience. असुविधालाई अंग्रेजीमा इन्कन्भिनियन्स भन्ने। Sorry for the inconvenience. कृपया मलाई बुझ्नुस् भन्न चाहिँ Please understand me. Please understand me. म सम्झिरहनेछु भन्न I will remember. I will remember. त्यसले धेरै मद्दत गर्यो भन्न चाहिँ That helped a lot. That helped a lot. जस्तै केही सामान तपाईले कसैलाई दिनुभएको थियो अनि त्यसले धेरै मद्दत गर्यो भन्न That helped a lot. तपाईको समयको लागि धन्यवाद भन्न Thank you for your time. Thank you for your time.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
के म जान सक्छु भनेर सोध्न May I leave? May I leave? म जानुपर्छ भनेर सोध्न चाहिँ Should I go? Should I go? भेट्ने आशा छ भन्न चाहिँ Hope to meet. Hope to meet. तपाईको दिन राम्रो रहोस्। Enjoy your day. Enjoy your day. तपाईलाई शुभकामना। Best wishes to you. Best wishes to you. तपाईको अनुमति लिएर भन्न With your permission. Permission भनेको अनुमति। With your permission.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
कृपया अनुमति दिनुस्। Please allow me. Allow को अर्थ अनुमति। Please allow me. म फर्किन्छु। I will return. Return को अर्थ हो फर्किनु। I will return. धन्यवाद sir. Thank you sir. Thank you sir. धन्यवाद madam. Thank you madam. Thank you madam. म बुझाउँछु। I will explain. Explain को अर्थ हो बुझाउनु। I will explain. मेरो कुरा सुन। Listen to me. Listen to me. Listen को अर्थ हो सुन्नु। Listen to me.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
झुट नबोल, झुटो नबोल। Do not lie अथवा सर्टकटमा don't lie. इमान्दार बन। Be honest bro. यसरी ब्रो भनेर आफ्नो मिल्ने साथी भाइलाई भनेको। Be honest bro. Be honest मात्रै भन्दा इमान्दार बन। म तिमीलाई विश्वास गर्छु। I trust you. Trust को अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो भन्न चाहिँ You are the best. You are the best. राम्रो मात्रै भन्न गुड, राम्रो भन्दा अलि ठिक अलि राम्रो भन्न चाहिँ बेटर र सबैभन्दा राम्रो भन्न बेस्ट, the best. सधैँको साथी बेस्ट फ्रेन्ड्स फरएभर। फरएभर भनेको सधैँको। बेस्ट फ्रेन्ड्स फरएभर। धन्यवाद साथी भन्न Thanks my friend. Thanks my friend.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. म छु नि भन्न चाहिँ I got you. I got you. सधैँ तिमीसँग। Always with you. Always with you. नछोड है भन्न। Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me. प्रयास गरौँ भन्न चाहिँ Let us try अथवा सर्टकट let's try.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी गर्न सक्छौ भन्नुपर्दा You can do. You can do. आफूमा विश्वास गर भन्न Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Give up भनेको हार मान्नु अनि नेभर भनेको कहिल्यै, कहिल्यै हार नमान। Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. म आफूमाथि गर्व गर्छु भन्न I am proud of myself. तिमीले राम्रो गर्यौ। You did great. You did great. के योजना छ भनेर सोध्न What is the plan? What is the plan?
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
आज कुनै योजना छैन। No plan today. No plan today. आउनुस् असाध्यै नै महत्त्वपूर्ण वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। धेरै आभारी छु म्याडम भनेर भन्न मच एप्रिसिएटेड म्याडम। जस्तै कतै अफिस जानु भएको छ, त्यहाँ तपाईको म्याडमले काम गरिदिनु भयो अनि तपाईले भन्नुहुन्छ धेरै आभारी छु म्याडम। मच एप्रिसिएटेड म्याडम। राम्रो दिन होस् भनेर भन्न Have a nice day. Have a nice day.
अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
राम्रो दिन होस् भनेर यसरी पनि भन्न मिल्छ। Have a good day. Have a good day. ख्याल राख्नुस् सर। Take care sir. जस्तै तपाईको सरलाई केही सन्चो भएको छैन अनि तपाईले भन्नुहुन्छ ख्याल राख्नुस् सर। Take care sir. अनि म्याडमलाई सन्चो छैन, केही भएको छ, ख्याल राख्नुस् म्याडम भन्न Take care madam. Take care madam. सुरक्षित यात्रा होस् भन्न चाहिँ Have a safe journey. Have a safe journey. फेरि भेटौँला। See you again. See you again. कुरा गरेर राम्रो लाग्यो भन्न It was nice talking to you. It was nice talking to you.
आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
भेटेर खुसी लाग्यो भन्न चाहिँ Pleasure meeting you. Pleasure meeting you. अर्को पटकसम्म भन्नुपर्दा Until next time. Until next time.
बिदा, राम्रो दिन होस् भनेर भन्नु पर्यो छुट्टिने बेला। Goodbye, have a nice day. Goodbye, have a nice day. कृपया माफ गर्नुस् भन्न चाहिँ Please forgive me. Please forgive me. म कदर गर्छु भन्न, केही राम्रो काम गरेछ अनि हामी यसो भन्छौँ नि, I appreciate it. I appreciate it. म तपाईलाई सम्मान गर्छु भन्न I respect you. I respect you.
तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सहयोगको लागि धन्यवाद। Thanks for the help. Thanks for the help. असुविधाको लागि माफ गर्नुस् भन्न Sorry for the inconvenience. असुविधालाई अंग्रेजीमा इन्कन्भिनियन्स भन्ने। Sorry for the inconvenience. कृपया मलाई बुझ्नुस् भन्न चाहिँ Please understand me. Please understand me. म सम्झिरहनेछु भन्न I will remember. I will remember. त्यसले धेरै मद्दत गर्यो भन्न चाहिँ That helped a lot. That helped a lot. जस्तै केही सामान तपाईले कसैलाई दिनुभएको थियो अनि त्यसले धेरै मद्दत गर्यो भन्न That helped a lot. तपाईको समयको लागि धन्यवाद भन्न Thank you for your time. Thank you for your time.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
के म जान सक्छु भनेर सोध्न May I leave? May I leave? म जानुपर्छ भनेर सोध्न चाहिँ Should I go? Should I go? भेट्ने आशा छ भन्न चाहिँ Hope to meet. Hope to meet. तपाईको दिन राम्रो रहोस्। Enjoy your day. Enjoy your day. तपाईलाई शुभकामना। Best wishes to you. Best wishes to you. तपाईको अनुमति लिएर भन्न With your permission. Permission भनेको अनुमति। With your permission.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
कृपया अनुमति दिनुस्। Please allow me. Allow को अर्थ अनुमति। Please allow me. म फर्किन्छु। I will return. Return को अर्थ हो फर्किनु। I will return. धन्यवाद sir. Thank you sir. Thank you sir. धन्यवाद madam. Thank you madam. Thank you madam. म बुझाउँछु। I will explain. Explain को अर्थ हो बुझाउनु। I will explain. मेरो कुरा सुन। Listen to me. Listen to me. Listen को अर्थ हो सुन्नु। Listen to me.
बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है।
झुट नबोल, झुटो नबोल। Do not lie अथवा सर्टकटमा don't lie. इमान्दार बन। Be honest bro. यसरी ब्रो भनेर आफ्नो मिल्ने साथी भाइलाई भनेको। Be honest bro. Be honest मात्रै भन्दा इमान्दार बन। म तिमीलाई विश्वास गर्छु। I trust you. ट्रस्टको अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो भन्न चाहिँ You are the best. You are the best. राम्रो मात्रै भन्न गुड, राम्रो भन्दा अलि ठिक, अलि राम्रो भन्न चाहिँ बेटर र सबैभन्दा राम्रो भन्न बेस्ट, the best. सधैँको साथी बेस्ट फ्रेन्ड्स फरेभर। फरेभर भनेको सधैँको, बेस्ट फ्रेन्ड्स फरेभर। धन्यवाद साथी भन्न Thanks my friend. Thanks my friend.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. म छु नि भन्न चाहिँ I got you. I got you. सधैँ तिमीसँग Always with you. Always with you. नछोड है भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me. प्रयास गरौँ भन्न चाहिँ Let us try अथवा सर्टकट let's try.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी गर्न सक्छौ भन्नुपर्दा You can do. You can do. आफूमा विश्वास गर भन्न Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Give up भनेको हार मान्नु अनि नेभर भनेको कहिल्यै, कहिल्यै हार नमान। Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. म आफूमाथि गर्व गर्छु भन्न I am proud of myself. तिमीले राम्रो गर्यौ। You did great. You did great. के योजना छ भनेर सोध्न What is the plan? What is the plan?
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
आज कुनै योजना छैन। No plan today. No plan today. आउनुस् असाध्यै नै महत्त्वपूर्ण वाक्यहरूको प्र्याक्टिस यसरी नै गर्दै जाउँ। धेरै आभारी छु म्याडम भनेर भन्न मच एप्रिसिएटेड म्याडम। जस्तै कतै अफिस जानु भएको छ, त्यहाँ तपाईको म्याडमले काम गरिदिनु भयो अनि तपाईले भन्नुहुन्छ धेरै आभारी छु म्याडम। मच एप्रिसिएटेड म्याडम। राम्रो दिन होस् भनेर भन्न Have a nice day. Have a nice day.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
राम्रो दिन होस् भनेर यसरी पनि भन्न मिल्छ। Have a good day. Have a good day. ख्याल राख्नुस् सर। Take care sir. जस्तै तपाईको सरलाई केही सन्चो भएको छैन अनि तपाईले भन्नुहुन्छ ख्याल राख्नुस् सर। Take care sir. अनि म्याडमलाई सन्चो छैन, केही भएको छ, ख्याल राख्नुस् म्याडम भन्न Take care madam. Take care madam. सुरक्षित यात्रा होस् भन्न चाहिँ Have a safe journey. Have a safe journey.
फेरि भेटौँला। See you again. See you again. कुरा गरेर राम्रो लाग्यो भन्न It was nice talking to you. It was nice talking to you.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
भेटेर खुसी लाग्यो भन्न चाहिँ Pleasure meeting you. Pleasure meeting you. अर्को पटकसम्म भन्नुपर्दा Until next time. Until next time. बिदा, राम्रो दिन होस् भनेर भन्नु पर्यो छुट्टिने बेला। Goodbye, have a nice day. Goodbye, have a nice day. कृपया माफ गर्नुस् भन्न चाहिँ Please forgive me. Please forgive me. म कदर गर्छु भन्न, केही राम्रो काम गरेछ अनि हामी यसो भन्छौँ नि, I appreciate it. I appreciate it. म तपाईलाई सम्मान गर्छु भन्न I respect you. I respect you.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सहयोगको लागि धन्यवाद। Thanks for the help. Thanks for the help. असुविधाको लागि माफ गर्नुस् भन्न Sorry for the inconvenience. असुविधालाई अंग्रेजीमा इन्कन्भिनियन्स भन्ने। Sorry for the inconvenience. कृपया मलाई बुझ्नुस् भन्न चाहिँ Please understand me. Please understand me. म सम्झिरहनेछु भन्न I will remember. I will remember. त्यसले धेरै मद्दत गर्यो भन्न चाहिँ That helped a lot. That helped a lot. जस्तै केही सामान तपाईले कसैलाई दिनुभएको थियो अनि त्यसले धेरै मद्दत गर्यो भन्न That helped a lot. तपाईको समयको लागि धन्यवाद भन्न Thank you for your time. Thank you for your time.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
के म जान सक्छु भनेर सोध्न May I leave? May I leave? म जानुपर्छ भनेर सोध्न चाहिँ Should I go? Should I go? भेट्ने आशा छ भन्न चाहिँ Hope to meet. Hope to meet. तपाईको दिन राम्रो रहोस्। Enjoy your day. Enjoy your day. तपाईलाई शुभकामना। Best wishes to you. Best wishes to you. तपाईको अनुमति लिएर भन्न With your permission. Permission भनेको अनुमति। With your permission.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
कृपया अनुमति दिनुस्। Please allow me. Allow को अर्थ अनुमति। Please allow me. म फर्किन्छु। I will return. Return को अर्थ हो फर्किनु। I will return. धन्यवाद sir. Thank you sir. Thank you sir. धन्यवाद madam. Thank you madam. Thank you madam.
म बुझाउँछु। I will explain. Explain को अर्थ हो बुझाउनु। I will explain. मेरो कुरा सुन। Listen to me. Listen to me. Listen को अर्थ हो सुन्नु। Listen to me.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
झुट नबोल, झुटो नबोल। Do not lie अथवा सर्टकटमा don't lie. इमान्दार बन। Be honest, bro. यसरी ब्रो भनेर आफ्नो मिल्ने साथी भाइलाई भनेको। Be honest, bro. Be honest मात्रै भन्दा इमान्दार बन। म तिमीलाई विश्वास गर्छु। I trust you. ट्रस्टको अर्थ हो विश्वास। I trust you. तिमी सबैभन्दा राम्रो भन्न चाहिँ You are the best. You are the best. राम्रो मात्रै भन्न गुड, राम्रो भन्दा अलि ठिक अलि राम्रो भन्न चाहिँ बेटर र सबैभन्दा राम्रो भन्न बेस्ट, the best. सधैँको साथी बेस्ट फ्रेन्ड्स फरेभर। फरेभर भनेको सधैँको। Best friends forever. धन्यवाद साथी भन्न Thanks my friend. Thanks my friend.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमीले मलाई मद्दत गर्यौ। You helped me. You helped me. म छु नि भन्न चाहिँ I got you. I got you. सधैँ तिमीसँग Always with you. Always with you. नछोड है भन्न Do not leave. Do not leave. मसँग बस। Stay with me. Stay with me. प्रयास गरौँ भन्न चाहिँ Let us try अथवा सर्टकट let's try.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी गर्न सक्छौ भन्नुपर्दा You can do. You can do. आफूमा विश्वास गर भन्न Believe in yourself. Believe in yourself. हार नमान। Never give up. Give up भनेको हार मान्नु अनि नेभर भनेको कहिल्यै, कहिल्यै हार नमान। Never give up. म गर्व गर्छु भन्न I am proud. I am proud. म आफूमाथि गर्व गर्छु भन्न I am proud of myself. तिमीले राम्रो गर्यौ। You did great. You did great. के योजना छ भनेर सोध्न What is the plan? What is the plan?
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
आज कुनै योजना छैन। No plan today. No plan today.